दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः फेरि पनि प्रधानमन्त्री केपी शर्मा ओली समूह र माधव कुमार नेपाल समूह बीच भाँडभैलोको स्थिति सिर्जना पैदा भएको छ। यसैबीच प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधव कुमार नेपालले पार्टीभित्रबाट पदीय आकांक्षाका लागि असाधारण अस्वस्थता सुरु भएको बताएका छन्। आज बालुवाटारमा दशौं महाधिवेशन आयोजक कमिटिको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले पार्टीभित्र अस्थिरता पैदा गर्ने कार्यमा केही व्यक्तिहरू जालजेल षड्यन्त्र तिक्रमिटमका साथ गुटबन्दीमा क्रियाशील भएको टिप्पणी गरेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली समूहले राष्ट्रिय महाधिवेशन आयोजक कमिटिलाई खारेज गर्दै केन्द्रीय कमिटिलाई सक्रिय बनाउने बारे बुधबार गरेको निर्णय मान्य नहुने माधव कुमार नेपाल झलनाथ खनाल पक्षले बताएको छ। बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले नेकपा माओवादीसँग पार्टीको एकीकरण हुन अघि 2075 साल जेठ 3 गते कायम रहेको केन्द्रीय कमिटिलाई सक्रिय तुल्याउने र वरिष्ठ नेता नेपाल सहितलाई गरिएका कारवाही फिर्ता लिने निर्णय गरेको छ। उक्त बैठकले पार्टीका कतिपय नेतालाई स्थायी कमिटी सदस्यका रूपमा मनोनयन गरेको थियो भने साथै केन्द्रीय कमिटिको बैठक असार 18 गतेको लागि बोलाउने निर्णय भएको थियो। बैठकपछि एमालेका प्रवक्ता प्रदीप कुमार ग्यावलीले पछिल्लो निर्णयले पार्टीभित्र उत्पन्न विवादलाई समाधानतर्फ डोर्याउने अपेक्षा गरेको बताएका छन्। दर्शकबिन, तर नेपाल पक्षका नेता रघुजी पन्तले एकपक्षीय रूपमा निर्णय गरिएकोले त्यसले स्वीकार नहुने बताएका छन्। उनले भने उताबाट सुभाष नेमाङ र यताबाट भीम रावलको संयोजकत्वमा जेठ 2 गते फर्कने भनेर औपचारिक वार्ता टोली बनाइएको थियो। सबै कुरा वार्ता टोलीले छलफल गरेर दुई पक्षको सहमतिमा गरिनुपर्ने थियो। वार्ता टोलीको बैठक नबसी अहिले एकपक्षीय ढंगले गरिएको निर्णय स्वीकार हुन्न, त्यसलाई पार्टीलाई एकतातर्फ लग्दैन, झन बढीतर्फ झन जटिल लैजान्छ उनले बताएका छन्। केही समय अघि सर्वोच्च अदालतले नेकपा एमालेको दशौं राष्ट्रिय महाधिवेशन आयोजक कमिटिले कर्णाली प्रदेशमा फलोर क्रस गर्ने सांसदलाई कारबाही गर्ने बारे गरेको निर्णय उल्टिएको थियो। उक्त आदेशलाई अदालतमा कानुनी रूपमा चुनौती दिएको प्रधानमन्त्री केपी शर्मा ओली पक्षधरले बुधबार महाधिवेशन आयोजक कमिटिको बैठक बोलाएर त्यसमार्फत उक्त कमिटिलाई केन्द्रीय कमिटिमा रूपान्तरण गर्ने निर्णय गरेको थियो। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले एमाले सरकारको कामका कारण एमाले जनतामा झन लोकप्रिय हुँदै गएको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको ऐतिहासिक कामका कारण नेकपा एमाले जनतामा झन लोकप्रिय हुँदै गएको बताएका हुन्। बुधबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा दशौं महाधिवेशन आयोजक कमिटिको बैठकलाई सम्बोधन गर्दै उनले वर्तमान सरकारले ऐतिहासिक रूपमा अद्भुत ढंगले विकास निर्माणको गतिलाई अघि बढाएका कारण जनतामा लोकप्रिय हुँदै गएको समेत बताएका छन्। उनले भने योजनाबद्ध दृष्टिकोण सहितको विकासको तीव्र आकांक्षा र त्यस आकांक्षालाई व्यवहारमा परिणत गर्ने हाम्रो प्रतिबद्धता र तदनुसारको क्रियाकलापहरूले हाम्रो पार्टी झन बढी लोकप्रिय हुँदै आएको उनले बताएका छन्। बिमस्टेक लगानी सम्मेलन लगायत अन्तर्राष्ट्रिय स्तरका विभिन्न सम्मेलन गरेर ती सम्मेलनमा सही धारणा विचार व्यक्त गरेका कारण नेपालप्रति विश्वको ध्यान आकर्षण भएको समेत उनले दावी गरेका छन्। उनले भने राष्ट्रिय हित सार्वभौम सत्तालाई समर्थ गरिएको र हाम्रा छिमेकी राष्ट्रहरूको सम्बन्धमा कतै असमझदारी पैदा भइहाल्यो भने पनि त्यसलाई राष्ट्रिय हित, न्याय र अन्तर्राष्ट्रिय उत्तरदायित्वका आधारमा पारस्परिक लाभ र पारस्परिक सम्मानका आधारमा सार्वभौम समताका आधारमा मतभेद हटाउँदै लागेका थियौँ भने विकास गर्दै लगेका थियौँ। इतिहासमा पहिले कहिले नभएका ठुल्ठुला काम र सकारात्मक लक्षणहरू प्रधानमन्त्री केपी शर्मा ओली र एमाले सरकारले मात्र गरेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले जनताहरूमाझ अझ लोकप्रिय भएको बताएका हुन्। दर्शकबिन, यसैबीच यता एमाले माधव कुमार नेपाल पक्षकी प्रभावशाली नेता अष्टलक्ष्मी शाक्यले अध्यक्ष केपी शर्मा ओलीले पार्टी एकताको पक्षमा नरहेको बुधबार बालुवाटार बसेको बैठकले गरेका निर्णयबाट थप पुष्टि भएको बताएकी छिन्। यसैबीच अध्यक्ष ओली र उनी पक्षीय नेताहरूले ओली जेठ 2 मा फर्किन तयार रहेको भनेर प्रचारबाजी गरे तापनि बुधबार बालुवाटारमा बैठक बसेर नेताहरूलाई थप जिम्मेवारी दिएकोले ओली एकताको पक्षमा नरहेको शाक्यको भनाइरहेको छ। दर्शकबिन, यसैबीच उनले अध्यक्ष केपी शर्मा ओली एकता विरोधी छन् भन्ने कुरा बुधबारको निर्णयले स्पष्ट देखिएको छ। शाक्यले भनेको छन्। प्रतिक्रियामा भनिन्, गर्नुपर्ने सुल्टो काम तर केपी ओलीले उल्टो काम गर्नुभयो उनले बताएकी छन्। शाक्यले आयोजक कमिटिलाई सर्वोच्चले मान्यता नै नदिएको अवस्थामा फेरि त्यही कमिटिको बैठक बसेर अर्को निर्णय गर्न नहुने भन्दै भनेर जाँदा जाँदै नेताहरूलाई मनोनयन गर्नु विधि र विधान मिच्ने योजना नै भएको बताएकी छन्। उनले उहाँले आफै बेठिक र गलत काम गर्नुभयो। उहाँले उहाँभित्र अझै दम्ब बाँकी छ, एकता विरोधी भावना बाँकी रहेको उनले आरोप लगाएका छन्। यसैबीच उनले आफूहरूले भनेको जेठ 2 गते तत्कालीन एमालेको जेठ 2 को अवस्थाको स्थायी कमिटी र केन्द्रीय कमिटी बिउताउने भनिएको बताएकी छिन् भने त्यसरी ती कमिटीहरू बिउताएपछि अध्यक्ष केपी शर्मा ओली र नेता नेपाल बसेर छलफल गरेर प्रस्तावहरू तयार गरेर थप घटघट गर्नुपर्नेमा त्यसो नगरी एकलौटी ढंगले निर्णय गरेर यस अघि पनि बढ्न अगाडि खोजेको बताएकी छिन्। त्यसैले उहाँ जेठ 2 मा फर्कन तयार भएको देखिएर बरु विधि विधान थप मिच्नतिर लाग्नु भएको उनले आरोप लगाएकी छिन्। दर्शकबिन, यसैबीच यता पूर्व राजा ज्ञानेन्द्र शाहले परिवर्तन र अग्रगमनका चर्का नारा घन्किए तापनि जनताले सुखको अनुभूति गर्न नपाएको बताएका छन्। परिवर्तन र अग्रगमनका चर्का नाराहरू घन्काएर जति नै रूपान्तरण गरे पनि जनताले ठोस सुख सुविधा नपाएको बुझाइ उनको रहेको छ। राजाले बुधबार एक विज्ञप्ति मार्फत भनेका छन्, आफ्ना मूल्य मान्यता तथा अस्तित्वलाई समाप्त पार्ने तर सही सृजना र सार दिन नसक्ने आज नेपाली जनताको मन अशान्त रहेको बताएका छन्। उनले कोरोनाको खोप उपचार पाउन नसकेका कतिपय नेपाली निराश रहेको भन्दै सरकारले प्रभावकारी ढंगले यसमा पहल गर्न नसकेको आरोप लगाएका छन्। यस्तै राजा शाहले राजनीतिक राज्य प्रणाली एवं राज्यको प्रभाव प्रावधान र व्यवस्थापन संक्रमण संकट र अन्यलको अवस्था देखा परेको पनि उल्लेख गरेका छन्। यस्तो अवस्थामा यही असार 23 गतेको जन्मदिनलाई उत्सवका रूपमा नमनाउने निर्णय पनि पूर्व राजाले गरेको बताइएको हो। दर्शकबिन, नेकपा एमाले 10औं महाधिवेशन आयोजक समिति खारेज गरी केन्द्रीय कमिटिको बैठक बोलाएको छ। बुधबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकले 10औं महाधिवेशन आयोजक समितिलाई केन्द्रीय कमिटिमा रूपान्तरण गरेको प्रवक्ता प्रदीप कुमार ग्यावालीले जानकारी दिएका छन्। अब केन्द्रीय कमिटिको बैठक असार 18 गते बस्ने भएको छ भने बैठकले कोरोना महामारी नियन्त्रणका लागि सरकारले गरेको कामको उच्च प्रशंसा गरेको पनि ग्यावालीले बताएका छन्। त्यस्तै सबै नागरिकलाई खोप दिलाउन सरकारलाई अनुरोध पनि गरिएको छ भने बैठकले स्थायी कमिटिमा रामबहादुर थापा बादल, लेखराज भट्ट, टोपबहादुर रायमाझी, मणि थापा, रघुबी महासेठ, रघुपन्त, विष्णु रिमाल र बेदुराम भूषाललाई पनि मनोनित गर्ने निर्णय गरेको छ। त्यस्तै एमालेको बैठकले बाढी पहिरो जस्ता विवाद विपदमा उद्धार र राहतमा सरकारले खेलेको भूमिकाको उच्च प्रशंसा गरेको ग्यावालीले बताएका छन् भने वरिष्ठ नेता झलनाथ खनालको उपचारको जिम्मा पनि पार्टीले निर्णय लिने निर्णय गरेको प्रवक्ता ग्यावालीले बताएका छन्। दर्शकबिन, अन्तत नेकपा एमालेको 10औं महाधिवेशन आयोजक कमिटी बैठक बालुवाटारमा सुरु भएको छ। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको बैठक सुरु भएको केन्द्रीय सदस्य विशाल भट्टराईले जानकारी दिएका छन्। उनका अनुसार बैठकले 264 सदस्यीय महाधिवेशन आयोजक कमिटीलाई भङ्ग गरेर केन्द्रीय कमिटीमा रूपान्तरण गर्नेको बारेमा बैठकले निर्णय गर्ने बताएका छन्। बैठकमा पूर्व माओवादीबाट एमालेमा प्रवेश गरेका नेताहरू सहभागी भए तापनि एमालेकै वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल समूह भने अनुपस्थित रहेको बताइएको छ। ओली समूहले नेपाल खनाल समूहलाई बैठकका लागि आह्वान गरेको भए तापनि नेपाल समूहले अस्वीकार गरेको उनले बताएका छन्। मंगलबार बालुवाटारमा बसेको एमालेको स्थायी कमिटिको बैठकले पार्टीलाई 2075 जेठ 2 को अवस्थामा फर्काउने निर्णय गरेको थियो भने उक्त निर्णयपछि महाधिवेशन आयोजक कमिटी भङ्ग हुने भनेर एमालेको 241 सदस्यीय केन्द्रीय कमिटी बिउटने ओली समूहका नेताहरूले बताएका छन्। भने यता फागुन 23 सर्वोच्चको अदालतको एमाले माओवादी केन्द्र अलग अलग हुनुपर्ने फैसलापछि लगातार जेठ 2 को कमिटीमा फर्किनुपर्ने भन्दै आवाज उठाइरहेको नेपाल खनाल समूहले भने आफ्नो पछिल्लो धारणा भने सार्वजनिक गरेको छैन। नेपाल खनाल समूह आफ्नो रणनीति बनाउन बुधबार छलफलमा जुटेको छ। दर्शकबिन, नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटिको बैठक बसिरहेको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारी निवास बालुवाटारमा जारी बैठकमा माओवादी केन्द्रका परित्याग गरेका नेताहरू 23 जना नेता पनि सहभागी भएका छन्। पूर्व माओवादीका 23 जना एमाले पार्टीमा आबद्ध भएर बसिरहेको यो महाधिवेशन आयोजक कमिटिको अन्तिम बैठक हो भने माओवादीका रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी, लेखराज भट्ट, मणि थापा सहित 23 नेताहरू एमालेमा प्रवेश गरेका थिए। एमालेको पर्सि 18 गते केन्द्रीय कमिटिको बैठक बोलाइएको छ भने 2075 जेठ 2 गतेको अवस्थामा फर्किएर बोलाइएको केन्द्रीय समिति बैठकमा पूर्व माओवादीका केही नेताहरू सहभागी बन्न नपाउने भएकाले आजको बैठक नै एमालेमा अन्तिम।
भएको हो। यद्यपि 18 गतेको बैठकले एमालेमा पूर्व माओवादीको स्थानबारे निर्णय गर्न भन्ने सक्नेछ भने पूर्व माओवादीका 23 नेतालाई नै समेटेर फागुन 28मा एमाले केन्द्रीय कमिटिको विस्तार गरेको थियो। त्यसपछि सबैलाई समेटेर प्रधानमन्त्री एवं एमाले अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले चैत 7 गते केन्द्रीय कमिटी भङ्ग गर्दै 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटी बनाएका थिए। सोही कमिटीले पार्टीभित्रका माधव कुमार नेपाल पक्षका नेताहरूलाई कारवाही गर्ने निर्णय गरेको थियो। तर सर्वोच्च अदालतले एमालेको 10औं राष्ट्रिय महाधिवेशन बनाउने निर्णय विधान सम्भवतः नरहेको ठहर गरेको थियो। अदालतको आदेशका कारण नेकपा एमाले आज अन्तिम बैठक राखेर 10औं राष्ट्रिय आयोजक कमिटी आज भङ्ग गर्दैछ भने आजको बैठकमा के निर्णय आउँछ अहिलेसम्म नेताहरूले खुलाएका छैनन्। तर सर्वोच्च अदालतले आदेश तर सर्वोच्चको आदेशले महाधिवेशन आयोजक कमिटी खारेज भएसँगै पूर्व माओवादीको लागि भने एमाले पार्टीमा आजको बैठक अन्तिम हुने नेताहरूले बताएका छन्। एमालेको जेठ 2 गतेसम्म 241 सदस्यीय केन्द्रीय समिति छ भने पूर्व माओवादीबाट थपिएको केन्द्रीय समिति 264 थियो। माधव नेपाल पक्षलाई सहमतिमा ल्याउनको लागि जेठ 2 को अवस्थामा एमाले फर्किएपछि पूर्व माओवादीहरूको व्यवस्थापन केही समय नहुने देखिएको छ। यद्यपि आजको महाधिवेशन आयोजक कमिटिको बैठकले त्यसबारे के निर्णय गर्छ, पूर्व माओवादीको व्यवस्थापन कसरी गर्छ त्यो भने प्रतीक्षाको विषय बनिरहेको छ।